उहाँ मात्रै हो र तपाईँले जीवी राई मुख्य मान्छे नै पक्रिनु भएको छैन, तपाईँले तलको पुच्छर समातेर के गर्नुहुन्छ? मुख्य ज्यान चाहिँ समाउनु न सक्नुहुन्न। अहिलेको संसारमा पानी मुनि गए पनि आकाशमाथि गए पनि पक्रेर ल्याउन सकिन्छ।
तर भाग्दै
जीवी राईलाई चाहिँ नपक्रिने। अनि मान्छेले भनिसके हामीले रवि लामिछानेको नामै भनेको छैन, यो सहकारीले पैसा खाइदियो भनेर सहकारीसँग पैसा मात्रै फिर्ता ल्याएको हो भनेर निवेदन खुरुखुरु फिर्ता लिइरहेका छन् भन्ने एउटा निर्दोष मान्छेलाई तपाईँ रिसिभी साधेको होइन, तपाईँले भुटानी शरणार्थीको फाल खुल्न आँटो भनेर तपाईँले रिसिभी साध्नु भएको होइन, गिरिबन्धुको फाल खुल्न आँटो भनेर तपाईँले रिसिभी साध्नु भएको होइन, बाल मन्दिरको प्रकरण खुल्न आँटो भनेर तपाईँले रिसिभी साधेको होइन, स्काउटको जग्गा खुल्न लाग्यो भनेर, बाँसबारीको जग्गा खुल्न लाग्यो भनेर हस्ती हस्ती भनाउँदाहरू पकडा परिसकेपछि तपाईँहरूलाई रिस उठ्यो र आफू पनि जाकिने भइयो भनेर मात्रै तपाईँहरूले थुन्नु भएको हो, होइन भने अहिलेसम्म प्रमाणै छैन। सुविधा दिनुहोस् भनेको होइन, अत्याचार पनि नगर्नुहोस् भन्न खोजेको। सबैलाई इक्वल ट्रिटमेन्ट हुनुपर्छ। माधव नेपालको त प्रमाण जुटिसकेको प्रमाण हो, त्यसकारण मुद्दा दर्ता भयो। उहाँले 35 लाख रुपियाँ तिरेर बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भने त्यो सुविधा रवि लामिछानेलाई चाहिँ किन हुँदैन? त्यो मात्रै भन्न खोजेको। मानिँदैन।
त्यही त।
अहिलेको गृहमन्त्रीले पनि राजीनामा दिनु पर्यो, अरू जतिले खाएका छन् सबैलाई लगेर जेलमा कोच्नु पर्यो र त्यहाँ बिचल्ली परेका हाम्रा 7 लाख भाइ बहिनीहरूलाई सकुशल घरमा फिर्ता ल्याउनु पर्यो क्षमा माग्दै। मुलुकको हितको लागि, जनताको हितको लागि बनेको सरकार थियो भने मानव तस्करीको आरोप लागेको भिजिट भिसामा मान्छे बिक्री गर्ने गृहमन्त्रीलाई त तुरुन्तै कारवाही गर्नु पर्थ्यो नि त। हिजो रवि लामिछानेलाई चाहिँ प्रमाण बिना यी प्रमाण जुटाउँ जुटाउँ भन्दै उफ्रिने, अहिले आफ्नै आफ्नै पालामा रेकर्डेड भइसकेको छ, फलानाको भागमा यति, फलानाको भागमा यति। तपाईँको सिग्नल बिना, गृहमन्त्रीको सिग्नल बिना ती कर्मचारीको त्यो हिम्मत हुन्छ? तपाईँहरू बाँडफाँड गरेर 7 लाख युवा बिक्री गरेर पैसा खाने, अनि अहिले राजीनामा पनि नदिने, छानबिन आयोग पनि नबनाउने। माओवादीले त घुँडा टेको टेको जिन्दगीभरि नउठ्ने गरेर, तर राप्रपा जिउँदैछ, रासोपा जिउँदैछ। ती दुईटा पार्टीले छोडे भने पनि 3 करोड नेपालीहरू जिउँदैछन्, छोड्नेवाला छ। गिरिबन्धु टी स्टेटमा तपाईँमाथि पनि प्रश्न चिन्ह उठेको हुनाले, सर्वोच्चले नै तपाईँले गरेको कुरा ठिक छैन भनिसकेको हुनाले त्यो फाइल पनि खोलेर के के भएको हो त्यो पनि तपाईँले गर्नु सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसपछि तपाईँलाई साँच्चीकै नेसनल हिरो भन्लान् मान्छेले। त्यसै गरेर क्यान्टोनमेन्टमा घोटाला भएको भनेकै छ। पूर्व प्रधानमन्त्री बाबुरामले बुढी गण्डकीमा प्रचण्ड देउपा र ओलीले 3-3 अरब खाए भनेकै छ। उहाँलाई पनि ल्याउनु, सोध्नु, पक्रिनु, छानबिन गर्नु, भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल पनि खोल्नु। सत्तै जान्छ भने पनि जाओस् न न्याय गर्दाखेरि, त्यो सत्ता बचाउनको लागि र भ्रष्टाचारको फाइलबाट जोगिनको लागि बनेको सरकार होइन र यो मुलुकको हितको लागि बनेको हो र। राजीनामा उनले नदिकन यो सदन चल्दैन, राप्रपा र रासोपाले छोड्दैन।
अहिलेसम्म चल्याएको देख्नु भएको छैन भने चलिरहेको छ त।
होइन, त्यो चलेर होइन, यो उहाँको राजीनामा नहुँदासम्म अब राम्रो मुखले राम्रो हिसाबले दिनु भएन भने जनता नै आन्दोलित भएर सडक जाम गरिदिएर उहाँको घर जाने बाटो जाम गरेर भए पनि राजीनामा दिलाउँछन्, यो कुरामा छोड्दैनन्। रासोपाले छोड्यो भने रासोपा आगामी इलेक्सनमा जिरो हुन्छ, जिरो।
होइन जाम त।
छोडेन भने, सुन्नुहोस्, छोडेन भने अबको हिरो हुने सम्भावना छ। किन भन्नु न मलाई, हिजोको दिन मात्रै साउथ इन्डियामा कर्नाटक बेङ्गलोर साइडपट्टि 50,000 नेपालीहरूले रासोपाको सदस्यता लिए। अहिले तोसीमा कार्की अमेरिका जानुभएको छ, सर्लक्कै अमेरिका उल्टिँदैछ।
पछिल्लो जल्दो बल्दो राजनीतिको समस्यादेखि सडक सदनका कुराकानी, रवि बालेन हर्क सँगै दुर्गा परसाईदेखि रवि लामिछानेसम्मका कुराकानी। हिजो मात्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि जसरी मुद्दा दायर भयो, अदालतले 35 लाख धरौटीमा रिहाई पनि गर्यो। यिनी यसै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग डाक्टर प्रोफेसर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ, राम्रो छ।
अब जसरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख धरौटीमा रिहाई गरियो अदालतबाट, अहिले अब पछिल्लो परिवेशमा चाहिँ शीर्षस्थ नेताहरू बच्छन् है, बचाउँछन् है भनिरहँदाखेरि अहिलेको यो परिवेशलाई चाहिँ कसरी निहाल्नु भएको छ? यहाँबाट सुरु गरौँ।
खासमा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीले एक किसिमले भन्नुहुन्छ भने हिम्मत गरेको चाहिँ हो। आफ्नो पार्टी फुटाएर गयो, आफ्नो विरोधी भयो भन्ने हिसाबले मात्रै नहेरौँ, कतै उहाँलाई पनि मुलुकमा अलिकति सुशासन ल्याउँ कि, अलिकति भ्रष्टाचारीहरूलाई तह लाउँ कि भन्ने भित्र ब्रह्मज्ञान भएर अहिलेको मोडर्न नेपालको इतिहासमा पहिलोचोटि पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर भयो। हामीलाई चाहिँ के विश्वास थियो भने अब माधव नेपालजीलाई चाहिँ अब त्यो मुद्दा परिसकेपछि त्यहाँ भ्रष्टाचार गरेको हुँदै हो, ललिता निवासको छँदैछ, जोडिँदै जान्छ, मुद्दामाथि मुद्दा जोडिँदै जान्छ र उहाँ कोचिनुहुन्छ भन्ने लागेको थियो। तर समहाउ 30-35 लाख रुपियाँ धरौटी राखेर बाहिरै बसेर मुद्दा लड्ने उहाँले अवसर प्राप्त गर्नुभयो। अनि त्यसो हुँदाखेरि हामीलाई चित्त चाहिँ दुखो, चित्त केमा दुखो भने बाहिरै बसेर मुद्दा लड्नलाई जसको प्रमाणै पुगेको छैन, जसलाई अभियोग मात्रै लागेको छ, रूपन्देहीका त्यो एउटा राणाकालीन बन्द कोठामा थुनेको रवि लामिछानेलाई चाहिँ त्यो अवसर किन दिइएन? पक्षपात गर्यो राज्यले भन्ने लागेको छ।
एक किसिमले तपाईँले भन्नुभयो नि, जसरी अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको कदमलाई चाहिँ मान्नै पर्छ भनिरहँदा कि अब तपाईँ यसो सहकर्मी पनि भएको हिसाबले तारिफ गर्दै हुनुहुन्छ, अहिले त नेपाली जनताले अझै पनि मान्न तयार छैनन्, प्रधानमन्त्री त अझै पनि भ्रष्टाचारमा मुछिएका छन् भन्छन्, आफ्नोलाई जोगाउँछन् भन्छन्।
होइन, कमसेकम अब हेर्दै जाउँ। अब अहिले उहाँको पहिलो स्टेपै नचाल्नु भन्दा कमसेकम एउटा स्टेप चालेको त देखियो नेपालको इतिहासमै। नभए कसैको दम थिएन नि त प्रधानमन्त्रीलाई मुद्दै लगाउनु, उहाँको इसारा बिना त केही भएको होइन। त्यसकारण अर्को कुरो, प्रचण्डजी जस्तो मान्छेलाई पनि घोडा टेकाउनु भयो कि भएन? अघिल्लो दिनसम्म गृहमन्त्रीको राजीनामा पनि हुनुपर्छ, छानबिन आयोग पनि बन्नुपर्छ भन्ने प्रचण्डका मुखा बुझो कसले लायो? कुनै न कुनै फाइल देखाएर सातो त खाएको हो नि त अहिलेको प्रधानमन्त्रीले। प्रचण्डजीले जे भने पनि जनतालाई जसो भने पनि बेकुफ हुनेवाला छैनन्। तपाईँ डराउनु भएको हो, तपाईँको सातो खाएको हो प्रधानमन्त्रीले। यसै गरेर सुन्दैछु सहरपवाला अर्को प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरेर भुटानी नक्कली शरणार्थी प्रकरणका फाइलहरू पनि खुल्ने कुराहरू सुनेको छु।
होइन, खोल्ने भन्दा नि बचाउनेतिर लागिरहेको छ सरकार भन्छन् फेरि।
अब जनताले
तपाईँले कहाँबाट सुराकी पाउनुहुन्छ यस्तो?
होइन, अब म त के भन्छु भने गिरिबन्धु टी स्टेटमा तपाईमाथि पनि प्रश्न चिन्ह उठेको हुनाले, सर्वोच्चले नै तपाईँले गरेको कुरा ठिक छैन भनिसकेको हुनाले त्यो फाइल पनि खोलेर के के भएको हो त्यो पनि तपाईँले गर्नु सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसपछि तपाईँलाई साँच्चीकै नेसनल हिरो भन्लान् मान्छेले। त्यसै गरेर क्यान्टोनमेन्टमा घोटाला भएको भनेकै छ। पूर्व प्रधानमन्त्री बाबुरामले बुढी गण्डकीमा प्रचण्ड देउपा र ओलीले 3-3 अरब खाए भनेकै छ। उहाँलाई पनि ल्याउनु, सोध्नु, पक्रिनु, छानबिन गर्नु, भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल पनि खोल्नु। सत्तै जान्छ भने पनि जाओस् न न्याय गर्दाखेरि। त्यो सत्ता बचाउनको लागि र भ्रष्टाचारको फाइलबाट जोगिनको लागि बनेको सरकार होइन र यो मुलुकको हितको लागि बनेको हो र मुलुकको हितको लागि, जनताको हितको लागि बनेको सरकार थियो भने मानव तस्करीको आरोप लागेको भिजिट भिसामा मान्छे बिक्री गर्ने गृहमन्त्रीलाई त तुरुन्तै कारवाही गर्नु पर्थ्यो नि त। हिजो रवि लामिछानेलाई चाहिँ प्रमाण बिना यी प्रमाण जुटाउँ जुटाउँ भन्दै उफ्रिने, अहिले आफ्नै आफ्नै पालामा रेकर्डेड भइसकेको छ, फलानाको भागमा यति, फलानाको भागमा यति। तपाईँको सिग्नल बिना, गृहमन्त्रीको सिग्नल बिना ती कर्मचारीको त्यो हिम्मत हुन्छ? तपाईँहरू बाँडफाँड गरेर 7 लाख युवा बिक्री गरेर पैसा खाने, अनि अहिले राजीनामा पनि नदिने, छानबिन आयोग पनि नबनाउने। माओवादीले त घोडा टेको टेको जिन्दगीभरि नउठ्ने गरेर, तर राप्रपा जिउँदैछ, रासोपा जिउँदैछ। ती दुईटा पार्टीले छोडे भने पनि 3 करोड नेपालीहरू जिउँदैछन्, छोड्नेवाला छैनन्, खबरदार।
होइन, राप्रपाले त एक किसिमले सडकमा विद्रोह पनि जनायो, माइतीघर मण्डलामा आएर निलो पोसाक ऊ लगाउँदै एउटा त्यो के भन्छ त्यो रिबन लगाउँदै त्यो विरोध पनि जनायो।
हजुर हजुर हजुर,
तर अब रासपाले हिम्मत गर्ला र अब पनि एक यो किसिमले सडकमा आएर यही किसिमको विद्रोह गरेर सरकार ढाल्नको लागि के सहयोग गर्न सक्ला र भने?
गर्छ।
100% गर्छ, उसले कुनै हालतले छोड्दैन।
तर
बरु सांसद पद छोडिदिन्छन्, तर उनीहरूले यो कुराको लागि जीवन मरणको सवाल छ। आफ्नो रासोपाको आफ्नो पार्टीको अध्यक्षलाई प्रमाण पुगेको छैन, आरोपको भरमा कहिले उता कहिले उता कहिले उता कुदाको कुदाई मध्यराते दास ढुङ्गा हुँदै लगेर सातो खाँदै अन्तिम इच्छासम्म सोधेर लगेर रूपन्देही जस्तो अहिलेको गर्मीमा लगेर एउटा बन्द कोठाभित्र एउटा थुनेको छ भनेपछि अर्कोतिर प्रधानमन्त्री पतञ्जलि सबै कुराहरूको प्रमाण जुटिसकेको अवस्थामा चाहिँ 35 लाख रुपियाँ तिरेर बाहिर बसेर लड्ने मुद्दा लड्ने अवसर पाउँछन् भने रवि लामिछानेले नपाउँदाखेरि त्यो सांसद हामीलाई त भित्र जलन छ भने त्यही पार्टीका सांसदहरू जो बाघका डम्बरू जस्ता छन् उनीहरूले छोड्लान्? छोड्दैनन्।
तर रासपा अहिले जसरी लागि परेको छ नि भिजिट भिसाको विषयलाई लिएर, अब भोलिका दिनमा फेरि रवि लामिछानेमाथि पनि त त्यो प्रहार हुन सक्छ नि त, होइन र?
हजुर, होइन, प्रहार भयो भने खोज्नुपर्छ।
रवि लामिछानेजी गृहमन्त्री हुँदा पनि 1,11,000 त भिजिट भिसामा गएका रहेछ।
होइन, त्यो गएको छ र उहाँ पनि दोषी देखिनु भयो भने चाहिँ उहाँमाथि पनि कारवाही हुनुपर्छ।
तर रासपा फेरि आफ्नै सभापतिमाथि पो खनिने हो कि त्यो खनिन लागेको पो हो कि?
होइन होइन, यदि त्यसो गरेको रहेछ भने डबल स्ट्यान्डर्ड भयो नि त। उहाँले भ्रष्टाचार गर्नुभएको छैन, पैसा खानु भएको छैन भन्ने हाम्रो मान्यता हो। मैले सुने अनुसार नारायण काजीको पालामा भिजिट भिसामा जान खोज्नेहरूलाई यसले नारायण काजीको कारणले गर्दा जान पाइएन भनेर कम्प्लेन गर्दै मकामा केही मान्छेहरू आएका थिए। अब अरू भन्ने त नारायण काजीको पालामा पनि गएका हुन् भन्छन्। अब यो संसार जगतले तपाईँहरू नि खोज्नु हेर्नु, सबै एक्सेस त मसँग हुँदैन।
होइन, आफ्नो दुनो सोझाउनलाई अरूलाई आरोप लाउनु त त्यो छँदैछ नि, अहिले परिचलनै हो नि, होइन?
होइन, उहाँको पालामा पनि भिजिट भिसामा पैसा खाएर मान्छे बिक्री गरेको हो भने त साँच्चीकै सजाय भोग्नै पर्छ, त्यो त मानिँदैन।
त्यही
अहिलेको गृहमन्त्रीले पनि राजीनामा दिनु पर्यो, अरू जतिले खाएका छन् सबैलाई लगेर जेलमा कोच्नु पर्यो र त्यहाँ बिचल्ली परेका हाम्रा 7 लाख भाइ बहिनीहरूलाई सकुशल घरमा फिर्ता ल्याउनु पर्यो क्षमा माग्दै।
त्यो त जसरी केही समय अगाडि थियो क्या, एक किसिमले अब रासपामा नि फुटको सङ्घारमा हो कि भन्ने थियो, चर्चा चलेको थियो। अब त्यो विषयले गर्दाखेरि अहिले पो प्रहार हुन आएको हो कि भन्ने अलिकति जनमानसको गुनासो क्या।
होइन होइन, त्यस्तो केही पनि होइन। अहिले कुरो चाहिँ के भएको भनेर मलाई सोध्नु न, म भनिदिइहाल्छु।
भन्नुहोस् न तथ्य कुरा के हो?
रवि लामिछानेलाई अन्तिम इच्छा सोध्दै रूपन्देहीमै लगेर कोच्नुपर्ने कारण के थियो? कमसेकम अलिकति काठमाडौँकै जेलमा ल्याएर काठमाडौँकै हिरासतमा काठमाडौँकै प्रहरी परिसरतिर कतै अलिकति थोरै भए पनि सुविधा सम्पन्न अलिक गर्मी नहुने ठाउँमा राखिदिए पनि त हुन्थ्यो। अथवा रवि लामिछाने
अब भ्रष्टाचारलाई नि अनि पुरा एसी भएको हावा भएको उसमा राख्नुपर्ने, रुममा राख्नुपर्ने त अनि योजना त छ नि त,
होइन कोचेर राख्नु न त, होइन त्यसरी राख्ने भए सबैलाई राख्नु न त, किन पक्षपात गर्नुहुन्छ?
सुरुवात त भएको छ नि त डाक्टर साहब।
होइन, उहाँ मात्रै हो र तपाईँले जीवी राई मुख्य मान्छे नै पक्रिनु भएको छैन, तपाईँले तलको पुच्छर समातेर के गर्नुहुन्छ? मुख्य ज्यान चाहिँ समाउनु न, ज्यानलाई चाहिँ छोडिदिने, रेड कर्नर ल्याएर तपाईँले जीवी राईलाई पक्रिन सक्नुहुन्न। अहिलेको संसारमा पानी मुनि गए पनि आकाशमाथि गए पनि पक्रेर ल्याउन सकिन्छ, जीवी राईलाई चाहिँ नपक्रिने।
तर भाग्दै
अनि मान्छेले भनिसके हामीले रवि लामिछानेको नामै भनेको छैन, यो सहकारीले पैसा खाइदियो भनेर सहकारीसँग पैसा मात्रै फिर्ता ल्याएको हो भनेर निवेदन खुरुखुरु फिर्ता लिइरहेका छन् भन्ने एउटा निर्दोष मान्छेलाई तपाईँ रिसिभी साधेको होइन, तपाईँले भुटानी शरणार्थीको फाल खुल्न आँटो भनेर तपाईँले रिसिभी साध्नु भएको होइन, गिरिबन्धुको फाल खुल्न आँटो भनेर तपाईँले रिसिभी साध्नु भएको होइन, बाल मन्दिरको प्रकरण खुल्न आँटो भनेर तपाईँले रिसिभी साधेको होइन, स्काउटको जग्गा खुल्न लाग्यो भनेर, बाँसबारीको जग्गा खुल्न लाग्यो भनेर हस्ती हस्ती भनाउँदाहरू पकडा परिसकेपछि तपाईँहरूलाई रिस उठ्यो र आफू पनि जाकिने भइयो भनेर मात्रै तपाईँहरूले थुन्नु भएको हो, होइन भने अहिलेसम्म प्रमाणै छैन। सुविधा दिनुहोस् भनेको होइन, अत्याचार पनि नगर्नुहोस् भन्न खोजेको। सबैलाई इक्वल ट्रिटमेन्ट हुनुपर्छ। माधव नेपालको त प्रमाण जुटिसकेको प्रमाण हो, त्यसकारण मुद्दा दर्ता भयो। उहाँले 35 लाख रुपियाँ तिरेर बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भने त्यो सुविधा रवि लामिछानेलाई चाहिँ किन हुँदैन, त्यो मात्रै भन्न खोजेको।
तर सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध पनि मुद्दा दायर भएको थियो, उहाँ चाहिँ कटघरामा कहिले उभिनु होला त्यसो भए, अथवा अदालतले कहिले बोलाउला, के हुन सक्छ?
हजुर, होइन, अदालतले बोलाइसक्यो, 7 दिनभित्रमा आउनु भनेर पठाइसक्यो अरे पत्र भन्ने सुन्या हो, हेर्दै जाउँ। म चाहिँ भन्छु आफै गइदिएको राम्रो,
आफै गएदेखि आफै गएर हाजिर गरेर आयो।
आफै जाने, मलाई तपाईँहरूले बोलाउनु भएछ, मैले गरेको यसो हो यसो हो भनेर सबै कुरा जे जस्तो भएको हो त्यो कुरा गरिदिएको राम्रो। त्यसै गरेर आर्जु म्याडम, मन्जु म्याडमहरूले पनि बयान दिन गएर सफाई लिनुहोस्। तपाईँहरूले सफाई पाएको छैन, तपाईँहरूले नेपाली छोराछोरीहरूलाई बिक्री गरेर पैसा खाएको आरोप लागेको छ। यो कुराको रेकर्ड अमेरिकन एम्बेसीसँग पनि छ, अमेरिकाको सरकारसँग पनि छ, हाम्रा सम्बन्धित निकायसँग पनि छ, व्यक्ति विशेषको हातमा पनि छ। अरू त कुरै छोडिदिनुहोस्, दुर्गा प्रसाईको हातमा सबैको फाइल छ।
डाक्टर साहब, जसरी अब ठुला दलहरू मिलेर एक किसिमको भ्रष्टाचार बचाउने अथवा भ्रष्टाचारलाई उन्मुक्ति दिने भनेर तपाईँहरूले पनि भन्दै आउनु भएको छ, अब त्यो हिसाबले हो भने त यिनीहरू त कसरी कारवाहीको दायरामा आउने भएर होइन र?
यस्तो देखिएको छ।
भिजिट भिसा पनि कसरी अनि रमेश लेखक कारवाहीमा आउने भए, कसरी राजीनामा दिनुपर्ने भएर
होइन, हेर्दै जाउँ न, राजीनामा उनले नदिकन यो सदन चल्दैन, राप्रपा र रासोपाले छोड्दैन।
अहिलेसम्म चल्याएको देख्नु भएको छैन भने चलिरहेछ त।
होइन, त्यो चलेर होइन, यो उहाँको राजीनामा नहुँदासम्म अब राम्रो मुखले राम्रो हिसाबले दिनु भएन भने जनता नै आन्दोलित भएर सडक जाम गरिदिएर उहाँको घर जाने बाटो जाम गरेर भए पनि राजीनामा दिलाउँछन्। यो कुरामा छोड्दैनन्। रासोपाले छोड्यो भने रासोपा आगामी इलेक्सनमा जिरो हुन्छ, जिरो।
होइन जाम त।
छोडेन भने, सुन्नुहोस्, छोडेन भने अबको हिरो हुने सम्भावना छ। किन भन्नु न मलाई, हिजोको दिन मात्रै साउथ इन्डियामा कर्नाटक बेङ्गलोर साइडपट्टि 50,000 नेपालीहरूले रासोपाको सदस्यता लिए। अहिले तोसीमा कार्की अमेरिका जानुभएको छ, सर्लक्कै अमेरिका उल्टिँदैछ। अस्ट्रेलियाबाट त्यस्तै खबर आइरहेछ। विश्वभरिका युवाहरू मुलुकमा भ्रष्टाचारी को को हुन्, भ्रष्टाचार निवारण गर्न खोज्ने को को हुन्, मुलुकमा न्याय दिने को को हुन्, सुशासन दिन खोज्ने को को हुन्, मुलुक प्रेमी को को हुन् भनेर चिनेर अब सबै मुलुक प्रेमीहरू एकीकरण हुँदैछ।
होइन, अब जसरी राजसभा त अब हस्ताक्षर सङ्कलनका लागि पैसा चाहियो भनेर रविको फोटो देखाएर क्युआर स्क्यानर पठाइरहेछ, पैसा उठाउने माध्यम गरिरहेछ, यो चटक चाहिँ किन फेरि?
होइन, त्यसो तपाईँले नभन्नु न, 50,000 होइन।
त्यो भएको देखेको कुरा हो नि डाक्टर साहब,
अब उनीहरूले अब 50,000 हस्ताक्षर 1 करोड पुर्याइदिन्छन्। म भन्छु 3 करोडै हस्ताक्षर पुग्न सक्छ। अब दिनेले दिन्छन्, हस्ताक्षर गरिदिन्छन् भने तपाईँ हाम्रो टाउको दुखाइ चाहिँ किन?
होइन? रवि बचाउन पर्यो भन्दै क्युआर पठाउनु त भएन, क्युआर हाल्न त भएन नि सामाजिक सञ्जालमा।
होइन, अब उनीहरूले हाले भने उनीहरूले जान्ने कुरो हो, दिनेले दिन्छन् भने दिनेको कुरो हो, कसैले इच्छा लुटेको त होइन नि त।
गलत त होइन, गलत त हो नि त डाक्टर साहब, होइन र?
होइन, अब उनीहरूलाई के के गरे, कसो कसो गरे भन्ने डिटेल कुरो म रासोपाको मान्छे होइन, हस्ताक्षर सङ्कलन गरे भन्ने कुरो बुझेको हो। एक दिनमै 50,000को हस्ताक्षर सङ्कलन भइसक्यो, 1 करोड प्लस पुर्याएर सरकारलाई र इन्टरनेसनल विश्वका सबै तमाम इन्टरनेसनल बिग बिग अर्गनाइजेसनहरूलाई उनीहरूले बुझाउँछन्। 1 करोडको हस्ताक्षरलाई तपाईँहरूले कम नआँक्नु।
तर अहिले पछिल्लो समय अब प्रचण्डजीले अस्ति मात्रै एक ठाउँमा अभिव्यक्ति दिइरहँदाखेरि राजसभालाई थिचोमिचो गरेकै हुन्, अब म चाहिँ एक किसिमले बचाउने हिसाबले लागिरहेको छु भन्दै हुनुहुन्थ्यो। यसमा कतिको सत्यता हुनसक्छ डाक्टर साहब?
उहाँको कुरामा पत्याइँदैन,
कि यो पनि अब त्यो छेपारो पनि त होइन?
उहाँको यो कुरामा पत्याउन सकिँदैन। किन सकिँदैन भने जस्तो सुकै जेसुकै भोगेर भए पनि गृहमन्त्रीको राजीनामा नभइकन छोड्दिन भनेर उहाँले बोलेको हुनाले त्यो स्ट्यान्डमा बस्न सक्नु पर्थ्यो, रियल प्रचण्ड भइदिएको भए। अरू सुकै जुनसुकै तपाईँले कारण देखाए पनि तपाईँ केपीसँग झुक्नुभयो, तपाईँको सातो केपीले खाइसक्नुभयो र तपाईँ सकिनुभयो।
त्यो तपाईँले अघिदेखि केपीले सातो खानुभयो, केपी महान भनिरहँदाखेरि त अहिले राजा नै केपी शर्मा ओली भयो कि कसो हो डाक्टर साहब?
अहिलेका राजा महाराजा सबै केपी त हो नि, केपीले जे भन्नु त्यही हुन्छ, मुलुकमा सकिएन,
शासनै चलिरहेको।
उहाँको इसारामा चल्छ। देउपाजी डरले मध्यराति किन बालकोट पुग्नु भएको भनेपछि त महाराजा त उहाँ होइन र। अनि काङ्ग्रेसहरू एमालेहरूलाई त मुसो, त्यो माओवादीहरूलाई त मुसो खेलाए जस्तो खेलाउन जसले सक्छ त्यही हो महाराजा। तर 62-63 सालमा कुनै न कुनै किसिमको संवैधानिक राजा राख्छु भनेको हुनाले तपाईँ खुरुक्क जानु र राज संस्थालाई फेरि फिर्ता ल्याएर सिंहासनमा राख्नु। अनि तपाईँलाई यो गणतन्त्र मन परेको छैन, सङ्घीयता मन परेको छैन, यो कुरो मैले बुझेको छु। राष्ट्रिय सरकार बनाउनु, 2/3 मेजोरिटी कसरी हुन्छ पुर्याएर संविधान संशोधन गरेर मुलुकमा कार्यकारी प्रधानमन्त्री बनाइदिनु, बनाउने कोसिस गर्नु, बनाउनु भएन भने जनताले आफै बनाउँछन्, कार्यकारी प्रधानमन्त्री हुने र सांसदहरू मन्त्री नहुने। खेल त त्यहाँबाट पो राम्रो खालको खेल सुरु हुन्छ त।
डाक्टर साहब, यो सुझाव तपाईँ सहकर्मी भएको हिसाबले कि पार्टीगत भएको हिसाब।
होइन, मैले मुलुकको नागरिक भएको हिसाबले ब्रह्मले देखेको कुरो भनेको हो। मुलुकमा हामीलाई कार्यकारी प्रधानमन्त्री मात्रै चाहियो। कार्यकारी भयो, देशभरिको प्रधानमन्त्री भयो भने देशभरिको हेर्छ, उसले भ्रष्टाचार गर्यो काम गरेन भने उसलाई फिर्ता बोलाउन पाउने अधिकार नेपाली जनताले सुरक्षित राख्नुपर्छ। होइन भने बजेट जति सबै उहाँकै चुनावी क्षेत्रमा बर्सिन्छ, अरू हेरे हेरे, अनि ती हेरे हेरैलाई कठैभरि बिचरा भन्न मन लाग्छ। समर्थन चाहिँ दिइराख्ने, अनि बजेट चाहिँ पाएन, हामीलाई दिएन, 5 ठाउँ 6 ठाउँमा मात्रै बजेट गयो भनेर त्यहाँ रोइलो गर्नुको कुनै अर्थै छैन। तपाईँहरूका टाउका बुट त उहाँले हान्नुहुन्छ हुन्छ, तपाईँहरूका एरियामा बजेट लोप्पा खुवाइदिनुहुन्छ, हेर्दै जानु नि।
महाराजा राजा सम्माननीय प्रधानमन्त्रीजी ओलीजी नै भएपछि तपाईँहरूले चाहिँ कहाँको लावण्य देशको राजा ल्याउँदै हुनुहुन्छ अहिले सडकमा?
हामी संवैधानिक राजा 62-63 सालमा जसलाई उहाँहरूले हामी कुनै न कुनै रूपमा राख्छु भनेको थियो। म वचनबद्ध मान्छे हो, वचन दिइसकेपछि अन्डरस्ट्यान्डिङ बनाइसकेपछि ब्रेक गर्नु हुँदैन, मरेर जाने चोला हो। त्यसकारण तपाईँहरू आफै जानुहुन्छ कि सम्पूर्ण नेपाली जनताले गएर आफै ल्याएर राख्ने हुन्, तपाईँहरूको मर्जी।
तर यी शीर्षस्थ नेताहरू गणतन्त्रका नायक एक किसिमले भन्ने हो भने यिनीहरू नै गएर अब राजालाई नै राजाकै शरणमा परेर आइदिनुहोस्, देश चलाइदिनुहोस् भन्ने वातावरण मिल्ला र भनेर डाक्टर साहब कस्तो हास्यात्मक कुरा नगर्न तपाईँ पनि फेरि।
मिलिसक्यो त, कस्तो कुरो तपाईँले चाहिँ नबुझेको।
कसरी मिल्यो, को पुग्यो भन्नुहोस् त, राजाको शरणमा कुन नेता पुगे?
राजाको शरणमा तपाईँ कस्तो कुरा गर्नुहुन्छ? प्रचण्डजी स्वयंले भन्नुभयो मैले यस्तो खोजेकै थिइनँ, मैले यस्तो गणतन्त्र चाहेकै थिइनँ, भएन यो। योभन्दा त हिजोको राजा भएको मुलुकमा शान थियो, मान थियो, इज्जत थियो, यस्तो खोजेको होइन भनेर स्वीकारिसक्नुभयो।
होइन, प्रचण्डजीले त छिनमै एउटै अन्तर्वार्तामा एक ठाउँमा मैले चिन्दिनँ राजाको हो भन्नुहुन्छ, एक ठाउँमा उनै ठिक थियो भन्नुहुन्छ।
होइन, अथवा उहाँकै पार्टीभित्रका अरू अन्य हस्तीहरूले पनि भनेको कुरा सुनियो। त्यसै गरेर एमालेका अधिकांशलाई म पनि चिन्छु, हामीले धोका दिएकै हो। 62-63 सालमा संवैधानिक राजा, अटोक्रेटिकको मात्रै कुरा छ यहाँ, संवैधानिक राजा राख्ने अन्डरस्ट्यान्डिङ थियो, हामीले धोका दिएकै हौँ भनेकै हो। र यो अहिलेको जुन प्रादेशिक संरचना छ, सबैभन्दा पहिला धुलीखेल नगरपालिकालाई म धेरै धेरै अग्रिम बधाई दिन्छु, तपाईँहरूले खारिज गर्ने कुरा उठाउनु भएछ। यस अर्थमा राप्रपाको त आफ्नो एजेन्डै थियो प्रादेशिक संरचना हटाउने, त्यो कुरालाई रासोपाले पनि एक्सेप्ट गरेर अहिले रासोपाले पनि प्रादेशिक संरचना हटाउने कुरो ल्याएको हुनाले राप्रपा र रासोपा एकै ठाउँमा हुन्छन्, बालेन्द्र शाह एकै ठाउँमा हुन्छन्, दुर्गा प्रसाई एकै ठाउँमा हुन्छन्, मुलुक प्रेमी एकै ठाउँमा हुन्छन्, 2/3 मेजोरिटीको सरकार बन्दैछ। खुसीको कुरो।
तर डाक्टर साहब अलिकति पहिलेको कुरालाई जोडे, माधव नेपालजीको तपाईँले भनेअनुसार प्रमाण सबै पुगेको थियो भन्नुभएको थियो, तर रवि लामिछानेको केही प्रमाण नभेटिँदाखेरि झन्डै 4 करोडभन्दा माथिको धरौटी पुगिसकेको थियो, तर उहाँलाई प्रमाण पुग्दा पनि 35 लाख मात्रै, यो चाहिँ किन?
हजुर हजुर हो, यो भनेको चाहिँ इन्जस्टिस भन्छ, अन्याय भयो भनेको चाहिँ त्यसलाई हो। त्यसकारण जराक जुरुक नेपालीहरू अहिले उठेको अवस्था हो। कर्नाटकमा 50,000 नेपाली त्यो गर्मीमा त्यसै आएका छैनन्, त्यहाँ धेरै नै अत्याचार भयो, यसो गर्न दिनु हुँदैन भनेर कर्नाटकमा मात्रै होइन, अब गल्फमा उठ्दैछन्, मलेसियामा उठ्दैछन्, मैले खबर पाइसकेको छु, अस्ट्रेलियामा उठ्दैछन्, अमेरिकामा उठ्दैछन्, विश्वभरिका 80 लाख नेपालीहरू एक ढिक्का भइदिए भने, चुनाव भएर चुनावमा मत हाल्न आइदिए भने त्यो तिनवटा दलहरूको चाहिँ बिजोक हुनेवाला छ, हरि बिजोक हुनेवाला छ।
होइन, फेरि एक किसिमले भन्ने हो भने त अब व्यवस्थित परिवर्तन गर्न आउने हुन् कि रासपालाई पहिलो पार्टी बनाउन आउने हुन् भन्ने प्रश्न होला।
होइन, यो व्यवस्थाबाट यो मुलुक बन्दैन भन्ने कुरो त रियलाइज भइसक्यो त। यो मुलुकले त
ए भनेपछि वैदेशिक रोजगारमा रहेका सबैजना राजा फर्काउन आउँदै?
मुलुकमा अहिलेको शासन व्यवस्थाले विगत 30-35 वर्षसम्म उहाँहरूको पाइन हेरियो, देउबाजीलाई पनि 5-7 चोटि प्रधानमन्त्री भएको देखियो, केपीजीलाई पनि देखियो, प्रचण्डजीलाई पनि देखियो, बाबुरामलाई पनि देखियो, झलनाथलाई पनि देखियो, माधव कुमार नेपाललाई पनि देखियो, सबैलाई देखियो। यो विगत 30-35 वर्षमा 80 लाख नेपालीहरू छैनन् मुलुकमा भनेपछि उहाँहरूबाट मुलुक बन्छ भन्ने अझै पनि आश गर्नुहुन्छ। त्यति मात्रै होइन, अहिले त भिजिट भिसाका नाममा 7 लाख युवा बिक्री गरेका छन् भनेपछि त मानव तस्करहरूको हातमा मुलुक परेको रहेछ। त्यसकारण मानव तस्करहरूले मुलुक बनाउँदैनन्, जनतालाई चुस्छन् मात्रै। जनता खाली खुट्टा मान्छे अहिले विदेश गइरहेछन्।
त्यो कुरामा उनीहरूलाई पीडाबोध हुँदैन भने उहाँहरूबाट मुलुक बन्दैन। त्यसकारण नेपालीहरूले सोचौँ, मुलुक सुहाउँदो व्यवस्था ल्याउँ। यो 12 बुँदे अन्तर्गत परेका कुराहरू छन्, अर्काका मुलुकमा गएर बनाइएको संविधान हो। धर्मनिरपेक्षता यो त्यो त्यो यी एजेन्डाहरू बिचमा घुसाइएका एजेन्डाहरू जबसम्म मुलुकमा रहन्छन् तबसम्म नेपालीका आँखामा आँसु मात्रै हुन्छ, नेपालै सकिन्छ। नेपाल जोगाउने हो भने मियोको रूपमा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना झिकिदिउँ, बलियो केन्द्र बलियो स्थानीय सरकार बनाऊ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, न्याय र सुशासन दिउँ, हामी सबै नेपाली मिलौँ, नेपालको जय हुन्छ।
तर न त अब संयुक्त जनआन्दोलनले राजा ल्याउँछ, न त अब राप्रपाले पनि राजा ल्याउँछ भनेर एक किसिमको नैरस्यता छ। अब चाहिँ युवा नै उठ्नुपर्छ भनिरहँदा, कता कता बालेनको नाम जोडिरहँदाखेरि, भीमरावको नाम जोडिरहँदाखेरि, शङ्कर भण्डारीको नाम जोडिरहँदाखेरि तपाईँलाई कतिको आश छ यिनीहरू एकीकृत भएर राज संस्था पुनर्स्थापनको मुद्दा बोक्लान् भन्ने?
मलाई आश छ, मलाई धेरै आश छ, किन शङ्कर भण्डारीज्यूको मैले त इन्टरभ्यू नै हेरेँ। बीपीले मुलुक जोगाउने हो, मुलुकको सोभरेनिटी जोगाउने हो भने राज संस्था चाहिन्छ अनि प्रजातन्त्र चाहिन्छ। यी दुईटा कुरा बीपीले भनेको हो। शङ्कर भण्डारी, चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा, डाक्टर शेखर कोइरालाहरू लगायत काङ्ग्रेसभित्र 40-45 जना भन्दा बेसी सांसदहरूले यो लाइन पक्रिसक्नुभयो। त्यसै गरेर राप्रपाको त एजेन्डै हो, संवैधानिक राजा चाहियो, कार्यकारी प्रधानमन्त्री, संघीयता खारेज, भ्रष्टाचारीलाई पाता कस्ने, राप्रपाको एजेन्डै हो। यही एजेन्डामा झन्डै झन्डै रासोपा पनि मिलिसकेको छ। हाम्रो भनाइ चाहिँ
राष्ट्र मिलिसक्यो अब राज संस्था पुनर्स्थापनाको लागि
राज संस्था स्थापना मात्रै नभन्नु न, तपाईँ मुलुकको चाहिँ कुरो गर्नु न, मुलुक चाहिँ जोगाउने कुरो गर्नु, अनि कुरो मिल्छ।
हिन्दू राष्ट्र।
मुलुकको लागि साझा एजेन्डामा सहकार्य गर भनेको, राजा मान्न मन छैन भने नमान न त। माधव नेपालकै खुट्टा ढोग्न मन छ भने गर ढोग न, हाम्रो टाउको दुखाइ छैन। केपी ओलीजीकै खुट्टा ढोग्न मन छ भने गर ढोग न, हामीलाई आपत्ति भएन। हाम्रो भनाइ चाहिँ
तर अहिलेको परिवेशमा त फेरि लिङ्गदेन नै केपी ओलीको खुट्टा ढोक्न पुगे भन्छन् फेरि।
भन्नालाई भन्न दिनु न,
अनि सक्यो नि त तपाईँहरूको आन्दोलन तुहाउनुमा त फेरि लिङ्गदेनको ठुलो हात छ भन्छन् नि फेरि, होइन?
आन्दोलन तुइएको छ कि 77 जिल्लामा पुगेको छ भन्ने कुरो मैले त देखेर भोगेर कुरा गरेर आएको मान्छे। आन्दोलन चाहिँ 77 जिल्लामा फैलेको छ।
चिया पसलमा चारजना भेट्दैमा आन्दोलन सक्रिय भएको मानिन्न कि डाक्टर साहब? त्यो मान्नु न,
चारजना चिया पसलको कुरा हो कि साँच्चीकै रियल हो? मेरो मोबाइलै खोलेर हेर्नु न, तपाईँले देख्नुहुन्छ हजारौंको संख्याले भनेका छन्, नेता बाइकट, भ्रष्टाचारी बाइकट, मानव तस्कर बाइकट, हामी जाग्यौँ, 35 वर्षसम्म हामीलाई झुक्क्याएको हिसाब किताब गर्छौँ भनेर नेपाली जनताले बोलेको हो।
भनिदिनुहोस् न त। त्यसो भए त्यो अबको विद्रोह कसरी जान्छ अथवा ती मान्छे चाहिँ कहाँ भेटिन्छन्?
ती मान्छे घर घरमा, गाउँ गाउँमा, टोल टोलमा भेटिन्छन्।
ए भनेपछि 84मा मात्रै देखिन्छन्।
84सम्म पर्खिनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, हेर्दै जाउँ न।
किन सम्माननीय प्रधानमन्त्रीजीको पद हट्नलाई देउवाले आइहाल्नुहुन्छ नि 12 महिनापछि।
होइन, यो बिचमा आन्दोलन होइन, यो बिचमा साँच्चीकै एउटा आन्दोलन उठिदियो भने राष्ट्रिय सरकार बन्नै पर्छ, काङ्ग्रेसले समर्थन फिर्ता लिनेवाला छ। अलिकति हिम्मत गर्दै शेखर कोइरालाहरूले, चन्द्र भण्डारी, शङ्कर भण्डारी, सुनिल शर्माहरूले अलिकति हिम्मत गरिदिए भने समर्थन फिर्ता गयो।
भनेपछि काङ्ग्रेस सरकार ढाल्दैछ अब।
होइन, त्यो सङ्केत पाइएको छ, सरकार ढल्नेवाला छ, राष्ट्रिय सरकार बन्ने सम्भावना छ। त्यो राष्ट्रिय सरकार बन्यो भने त्यसले चाहिँ मुलुकको संविधान लेखोस्, त्यसले चाहिँ कार्यकारी प्रधानमन्त्री मुलुकमा लैजाओस्, त्यसले सङ्घीयता खारिज गरोस्। अभिभावकको रूपमा मात्रै हामीले राजा खोजेको हो, अभिभावकीय रूपमा राजा राख्नु राम्रो छ, कसैलाई नोक्सान छैन। विकासजी एउटा कुरा सोध्छु भन्नु ल, राजाले आजका दिनसम्म कुनै एकजना नेपालीलाई गाली गरेको सुन्नु भएको छ?
त्यो शून्य छैन भन्दै जानु न।
हो, तर नेताले र हाम्रा कार्यकर्ताहरूले नेताज्यूहरूले सक्दो शराब गरेका छन् त। कहिले दाजु मारा भन्छन्, कहिले भाइ मारा भन्छन्, कहिले मूर्ति चोर भन्छन्, कहिले यो कहिले त्यो। राजाले जवाफै फर्काउँदैनन्। त्यसकारण राजा भनेको राजै हुन्, राजा भनेको साझा हुन्। अबको राजा भनेको उसले पनि धेरै वर्षसम्म एउटा चाहिँ राजपाट त्यागेर बसिसकेको एउटा भित्र एउटा अनुभव पनि होला, रियलाइजेसन पनि होला। राजा आफैले पनि एक्टिभ हुन्छु भन्या पनि छैन। त्यसकारण संवैधानिक राजा राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना झिकौँ, भ्रष्टाचारीका पाता कसौँ, सबै युवाहरू एक ढिक्का हुन्। अहिले हामी मिल्ने पो हो त, कहाँ झगडा गर्ने?
ए भनेपछि अब युवा नमिलेसम्म भ्रष्टाचारीको कारवाही नहुने चाहिँ भयो नि त, कि राजै आउनु पर्यो?
युवा मिल्दैनन्, होइन होइन, युवा जति बिचतिर मुख फर्काएर जुन दिनसम्म हिँड्छौ त्यो दिनसम्म तिमीहरूलाई बिक्री गरिरहन्छन्। 50 डिग्री सेन्टिग्रेडमा गएर बेल्चा हान्नुपर्छ जुन दिनसम्म मिल्दैनौ। मिलेका भोलिपल्ट राज्य सत्ता तिम्रो हातमा हुन्छ, हेरेर बस, ल्याउन राज्य सत्ता हातमा।
अब दुर्गा प्रसाई जसरी सडकका योद्धा भनिन्थ्यो, अहिले प्रतिपक्ष थुनामै हुनुहुन्छ। रवि लामिछाने एउटा देशले मानेको व्यक्ति अथवा नेपाली जनताले मानेको व्यक्ति, उहाँ पनि प्रतिपक्ष थुनामा, त्यहाँमाथि अब बालेनलाई प्रहार अहिले त दिब्री कुच्चिए जस्तो कुच्चाइरहेका छन् अहिले पनि। अब यही हुने हो भने त सबै डर हुने भयो क्या, युवाहरू सडकमा उत्रिन पनि डर हुने भयो।
होइन, यस्तो छ क्या, अब अहिले उहाँहरूले जति सक्दो दबाएर जनतालाई डर देखाएर जनताको सातो पुत्लो उडाइदिएर सत्ता टिकाइराखौँला भन्ने लाग्दो, तर त्यस्तो हुँदैन क्या राजनीतिमा। सत्य सत्य नै हुन्छ।
भइरहेछ त, माधव कुमारलाई भित्तामा पुर्याइदिए, प्रचण्डलाई भित्तामा पुर्याइदिए।
होइन, त्यो त अब भोलि के हुन्छ, पर्सि के हुन्छ, निकोर्सी के हुन्छ, कतै आफै भित्तामा पुगिने हो कि के हो, त्यो पनि दिन आउलान्। कतै राज्य सत्तामा विद्रोह नै भएर अर्कोतिर जाने हो कि, यो सबै कुराहरू हेर्दै जाउँ हामीहरू। खालि मेरो चाहिँ अनुरोध के हो भने भ्रष्टाचार नगरौँ, अन्याय नगरौँ, छोराछोरी बिक्री नगरौँ, मुलुकमा नै कल कारखाना खोलौँ, कृषिमय बनाऊ मुलुकलाई। तपाईँहरूलाई आइडिया छ भने विश्वभरिको कृषिको लिङ्क मसँग छ, म दिन्छु, आउनु न सिकाइदिन्छु। देशभरि नै कृषिमय बनाऊ भने लाखौँ लाख युवाहरूले जब पाउँछन्, नेपाल आत्मनिर्भर हुन्छ। तपाईँहरूले त भएको आत्मनिर्भर भएको राजा महेन्द्रले बनाएका 100वटा कल कारखाना बेचेर खानुभएको हुँदा हुँदा गिरिबन्धु टी स्टेटको अरबौंका सम्पत्तिहरू फ्याँकेर राखेका छ त्यहाँ। कति राम्रो चिया उत्पादन हुन्थ्यो, किन बन्द गरेको त्यसलाई? जग्गा प्लटिङ गरेर खाएर सक्नलाई? ओहो, यहाँ भित्रका कति सानसानो कुराहरू।
अब डाक्टर साहब बालेन सरकै कुरा गरिरहँदा, बालेनजीकै कुरा गरिरहँदा, बालेनजी अहिले किन यति धेरै साइलेन्ट हो?
उहाँ जहिले पनि साइलेन्ट हो, कहिले काहीँ
अहिले त स्ट्याटस नै आउन छोड्यो, के डराएकै हो सरकारबाट?
बालेन्द्र शाह कहिल्यै पनि डराउँदैनन्, ऊ डराउने मान्छे पनि होइनन्। र उनले
होइन, कुनै बेला आउँथ्यो नि पुरा सिंहदरबार चढाइदिन्छु, टुकुचामा गाड्छु जस्ता स्ट्याटसहरू आउँथे, अहिले त लुथुक्क कामे त्यो भिजेको परेवा जस्तो देखिया छन् क्या अहिले।
होइन यस्तो होइन, त्यस्तो भएको चाहिँ होइन। एउटा कुरा भएको चाहिँ हो,
के भयो ल सत्य भनिदिनुहोस् त आज।
उनले 15 गतेको जुन घटना घट्यो तिनकुनेमा, त्यसको कमान्डर भन्नुहोस्, त्यसको चाहिँ जस अबजस पाउने भनेको चाहिँ दुर्गा प्रसाई लगायतको उहाँको टिमले थियो। न दुर्गा प्रसाईको राजासँग भेट भएको थियो, न राजाको निर्देशनमा त्यो भएको हो, त्यो केही भएको होइन। उहाँ 100% सत्य कुरो बोल्दैछु तपाईँसँग, म झुटो बोल्दिनँ, युनिभर्सिटीको प्रोफेसर हो म, भनिदिइसकेँ। उहाँले अन्दाजका भरमा जुन दिन राजालाई 7,93,000 को बिल पठाउनु भयो, त्यो दिनदेखि उहाँभित्र एउटा उहाँ नेपाली मान्छेहरूले उहाँप्रति अलिकति अलिकति कस्तो कस्तो यो मान्छेले त बुझ्दै नबुझी एकातिर पठाउनु पर्ने पत्र अर्कातिर पठायो भन्ने एउटा चाहिँ मान्छेमा पर्यो। त्यसले असर कस्तो गर्यो थाहा छ? त्यसपछि त किन पठाएको तपाईँले के नवराज सुवेदीलाई पठाउनु, के दुर्गा प्रसाईलाई पठाउनु, के अरू आयोजकलाई पठाउनु? निर्मल निवासमा बसेका निर्मल जस्तै राजालाई तपाईँले त्यो पत्र किन पठाउनु भयो भनेर इन्टरभ्यूमा मैले नै बोलिदिएको होला, तपाईँले सोध्नुभयो विकास भाइ हो, लाखौँले हेरे। मत आएछ भने यही बेला हो बालेन्द्र शाहलाई ठोक्ने भनेर एउटा भ्रष्टाचारी प्रशासकीय अधिकृतलाई ढोका फोरेर कुर्सीमा राख्ने हिम्मत गरिन्। प्रधानमन्त्री आफ्नो छँदैछ, कसले पक्रिने भनेर त्यस्तो अनैतिक कामसम्म पनि गरेन्। र सबै वडा अध्यक्षहरू पनि मिलेर यही हो, न्याक्नुपर्छ बालेन्द्र शाहलाई, होइन भने यसले चुनाव फेरि जित्छ, यसले राम्रो काम गरेर पार्टी नै खोल्यो भने प्रधानमन्त्री नै पड्काइदेला भन्ने डरले काम गर्न नदिएको हो। तर सूर्यलाई हत्केलाले कहिल्यै पनि छेल्न सकिँदैन।
फेरि सूर्य त एमाले नै हो नि त फेरि।
होइन, चिन्ह एमालेको हो, तर उहाँहरूको निजी त होइन, सम्पूर्ण प्राणीको हो नि त।
तर यस्तो छ क्या, अब बजेट पनि नपाइरहँदाखेरि अहिले त यो जसरी धरानमा बजेट परेको छैन, अझै पनि पाएका छैनन्।
हजुर, होइन, स्वतन्त्रहरूले चाहिँ काम गर्ने भयो नि त उता धन।
काठमाडौँमा यो अहिले मैले भन्न खोजेको यो किसिमको अझै पनि प्लानमा जाने हो भने र युवाको आक्रोश त हुन्छ नि त, वीर गोर्खालीको रगत फेरि तात्छ छिटो भन्ने हुन्छ, पहिलो विस्फोट होला न बालेन यसरी हो।
हजुर, होइन, विस्फोट भएन चुप लाएर बस्छन् भने हामी रमिता हेर्दै जाउँ न त। उनीहरूले टाउका टेक्दै गर्छन्, न्याक्दै गर्छन्, तपाईँहरू न्याकिएर भिजेको बिरालो भिजेको मुसो जस्तो भएर दुल्हा पस्नु न त, उनीहरूलाई राज्य छोडिदिनु पर्यो नि।
दुलै पस्दा खुसी हुँदो रहेछन् है, दुलैमा पस्दा नि कस्तो खुसी भए हो
हजुर, दुलैमा पस्ने हो कि केमा पस्ने हो?
नेपाली जनतासँग
अब राष्ट्रिय देवरहरू बोल्छन् अहिले आफ्नो स्वार्थको लागि। राष्ट्रिय देवरहरूले गृहमन्त्रीको राजीनामा मागे। राष्ट्रिय देवरहरूले जबसम्म भुटानी शरणार्थीको फाइल खुल्दैन तबसम्म हामी चल्न दिँदैनौँ भन्न सके।
होइन, तपाईँहरूकै आफ्नै शब्दमा भाउजू बचाउनलाई सरकार बनेको हो भन्ने, अनि तिनीहरूकै किन बोल्नु त नि, फेरि भाउजू फेरि फस्न सक्छन्।
त्यही त, ल ठिकै छ। र राष्ट्रिय भाउजूको पनि जय होस्, राष्ट्रिय देवरको पनि जय होस्। उहाँहरूको अहिलेको यस्तै गरेर चलाएको बदला लिने, बदलाको प्रतिशोधात्मक राजनीति जुन गरिराख्नु भएको छ यो पनि मौलाओस्, फलोस् फुलोस्, यही भनिदिन्छु। ल
डाक्टर साहब, अब जसरी अहिले पछिल्लो समय युवाहरू प्रतिको प्रहार छ, तपाईँले त भनिहाल्नुभयो रवि लामिछाने छिटै छुट्छन् भन्नुहुन्छ, दुर्गा छिटै छुट्छन् भन्नुहुन्छ, यिनीहरू छुट्छन् चाहिँ कहिले नेपाली जनताले बुझ्ने हिसाबले भन्नुहोस् त, तपाईँलाई थाहा छ?
होइन, म यस्तो छ, म ज्योतिषी होइन, म डेढ तोक्दिनँ, किनभने मैले डेढ तोक्नु त्यो बेला छुटेन भने म बेजबान भएँ, म बेजबान हुन चाहँदैन, चाहन्न।
भनेपछि अहिले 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 जसरी
मलाई लाग्छ धेरै दिन थुन्न सकिँदैन। किन थुन्न सकिँदैन भने प्रमाणै छैन। माधव कुमार नेपाललाई चाहिँ 35 लाखमा छोड्ने, रविलाई नछोड्ने कुराको हिसाब किताब पनि त नेपाली जनताले गर्दै होला नि। विस्फोट हुने बेला आइसकेको छ, कुन बेला विस्फोट हुन्छ म डेढ तोक्न सक्दिनँ।
भनेपछि जसरी अब राजसंस्था पुनर्स्थापनाको 15 गते जसरी नै राजाले श्रीपेच लगाउँछन् भनेर जगमानजीले भन्दै हुनुहुन्थ्यो, अब उहाँको तन्त्र मन्त्रले नै काम गरेन। अब राजसपा के अरे राप्रपा, अब कमल थापा जस्ता ग्रुपहरू संयुक्त जनआन्दोलन बनाउनु भयो, त्यसले नि पार लागेन। अब त सकियो होइन त मुद्दा।
त्यसरी त म लिन्न, तपाईँले भन्दा म फरक दृष्टिकोणले हेर्छु।
अनि तपाईँहरू त आस्थै बोकेको फरक त भइहाल्छ नि होइन?
होइन, आफ्नै तोकेको होइन। 15 गते हुल्ने भन्नुभएको थियो, दसैँ गते 11 गते नै भित्र गएर पूजा, नारायणको पूजा गरेर नेपाली जनताको हृदयमा बसिसक्या हो।
होइन, हेर्दैमा त पहिल्यैदेखि हो नि, त्योभन्दा पहिला पनि तपाईँले भनेको यो बस्या हुन् भनेर।
सुन्नु सुन्नु, अब सुन्नु, अब सुन्नु, मुलुकभरि राज संस्थाप्रतिको क्रेज के छ भन्ने कुरो तपाईँलाई बुझ्न मन छ भने 4वटा जिल्लामा मात्रै मसँग हिँड्नु न, तपाईँलाई मै लैजाउँला, मेरै खर्चमा लगिदिउँला। ल, तपाईँले जसलाई सोध्नुहुन्छ त्यसले राजा भनेन छ भने म तपाईँसँग कुरा गरौँला। ल, जसलाई सोध्नुहुन्छ ल, त्यो लेभलको छ त अहिले। म साँच्चीकै घुमेर आएको क्या, म चिया खान मात्रै गएको थिइनँ, पश्चिमतिर पनि जाँदैछु। त्यसकारण नेपालको सुन्दर भविष्य छ। 62-63 सालको 5 बुँदे सहमति के थियो भन्ने कुरो राजा स्वयंले बोलिसकेको स्थिति हो, त्यो रेकर्ड पनि मसँग छ। त्यसकारण दलले धोका नदिनु, आफै गएर राज संस्था राख्नु, कार्यकारी प्रधानमन्त्री बनाउनु। तपाईँहरूले सङ्घीयता चलाउन सक्नुहुन्न, किनभने सङ्घीयताको नाममा, प्रादेशिक संरचनाको नाममा 800 जना महाराजालाई पाल्दाखेरि मुलुकको 85% बजेट सकियो, मुलुक कसरी डेभलप हुन्छ? अनि युवा बेचेर कमाएको पैसाले तपाईँलाई कति चैन हुन्छ, कहिले चैन भेट्नुहुन्छ? अर्को कुरो, आर्यघाटमा मान्छे दाह संस्कार गर्ने मिसिन किन्दासम्म पनि कमिसन खाने भ्रष्टहरू रहेछन्। तिनीहरूलाई श्राप दिन चाहन्छु, श्राप। जुन दिन तिमी मर्छौ, जुन दिन तिमीलाई बाल्छन्, तिमीलाई बाल्नेले तिम्रो खरानीमा कमिसन खाओस्।
अब डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ। अहिलेको परिवेशमा जसरी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति प्रश्नहरू निकै उब्जिरहेका छन्, यदि तपाईँले प्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्री भनौँ या तपाईँकै सहकर्मी भनौँ, उहाँलाई तिनवटा प्रश्न गर्ने मौका पाउनुभयो भने के प्रश्न गर्नुहुन्थ्यो अहिलेको परिवेशमा?
हजुर हजुर, होइन होइन, म अब अहिले उहाँसँग तिनवटा प्रश्न किन गर्नु र उहाँले के के गर्दै हुनुहुन्छ सबै देखेकै छ। अब के
होइन, नेपालीको जनताको माताहतबाट तिनवटा प्रश्न
होइन, म तिनवटा प्रश्न होइन, म एउटै मात्रै प्रश्न सोध्छु।
सोधिदिनुहोस् न।
माधव नेपाल 35 लाखमा छुटे, रविले 4-4 करोड बुझाइसके, प्रमाण छैन, किन नछोड्नु भएको प्रधानमन्त्रीज्यू भनेर सोध्न चाहन्छु।
हस् डाक्टर साहब, समय सान्दर्भिक कुराकानी गर्न पाइयो यत्रो लामो समयपछि, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, मेरो तर्फबाट पनि सबैमा शुभ रहोस्। अरू कुरा पनि थिए, प्रचण्डजीका कुरा के गर्नु, बोलीको टुङ्गै छैन।